User group and entity reference spoken ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं युजर ग्रुप कन्टेन्ट टाइप सृजना गर्न, युजर ग्रुप फिल्डहरु थप्न र कन्टेन्ट टाइपलाई एन्टिटी रेफरेन्स सँग जोड्न। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु उबुन्टु अपरेटिङ सिस्टम ड्रुपल 8 र फायरफक्स वेब ब्राउजर। तपाई आफ्नो रोजाइको कुनै पनि वेब ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। हामीले अघिल्लो ट्युटोरियलमा सृजना गरेको इभेन्ट्स कन्टेन्ट टाइप हेरौं। हामीले यहाँ देखाइएको पहिलो 5 फिल्डहरु सृजना गरेका थियौं। इभेन्ट स्पोन्सर फिल्ड सृजना गर्न हामीले युजर ग्रुप्स कन्टेन्ट टाइप सृजना गर्नुपर्छ। युजर ग्रुप्स कुनै पनि कार्यक्रम आयोजना गर्न सहकार्य गर्ने व्यक्तिहरुको एउटा समूह हो। उदाहरणको लागि Cincinnati user group, Drupal Mumbai group, Bangalore Drupal group आदि। पहिले एउटा कागजमा युजर ग्रुप्स डिजाइन गरौँ। एउटा ग्रुपको वेबसाइट, एउटा सम्पर्क व्यक्ति, इमेल वा तिनीहरूको अनुभवको स्तर हुन सक्छ। ड्रुपलमा URL र इमेलको डिफल्ट फिल्डहरु रहेको छ, त्यसैले हामी ती फिल्डहरु छान्ने छौं। कुनै व्यक्तिको नाम नेम फिल्डमा बस्न सक्छ, तर हामी अहिलेको लागि टेक्स्ट प्लेन प्रयोग गर्ने छौं। कुनै पनि युजरको अनुभवको स्तर बिगिनर, इन्टरमिडिएट वा एडभान्स्ड हुन सक्छ। यसलाई लागू गर्न हामी एउटा लिस्ट टेक्स्ट फिल्ड टाइप छान्ने छौं। यहाँ रहेको अन्तिम फिल्ड भनेको यो ग्रुपले प्रायोजन गरेको सम्पूर्ण कार्यक्रमहरु देखाउने हो। यसको लागि हामी एन्टिटी रेफरेन्स फिल्ड एउटा इभेन्ट्स कन्टेन्ट टाइपमा लिंक गर्न प्रयोग गर्न सक्छौं। User groups content type set गरौँ। एड कन्टेन्ट टाइप क्लिक गरौँ। यसको नाम युजर ग्रुप्स दिउँ। याद गरौँ, मसिन नेम user_groups छ। डिस्क्रिप्सनमा टाइप गरौँ, This is where we track the Drupal groups from around the world. Title field लेबलमा हामी यसलाई युजर ग्रुप नेम नाम दिनेछौं। यसलाई हाम्रो इभेन्ट्स कन्टेन्ट टाइप जस्तै गरी सेट गरौँ। पब्लिशिङ अप्सन्स ट्याबमा क्लिक गरौँ। डिफल्ट अप्सन्समा यी बक्सहरु क्लिक गरौँ। क्रिएट न्यू रिभिजन, पब्लिश्ड र प्रमोटेड टु फ्रन्ट पेज। अब डिस्प्ले सेटिङ्स ट्याबमा क्लिक गरौँ अनि display author and date information को बक्स अनचेक गरौँ। अन्त्यमा मेनु सेटिङ्स ट्याबमा क्लिक गरौँ र मेन नेभिगेसन को बक्स अनचेक गरौँ। हामीले यी कुराहरु गरेपछि तलको सेभ एन्ड म्यानेज फिल्ड्स बटनमा क्लिक गरौँ। हामी म्यानेज फिल्ड्स पेजमा पुनः फर्किने छौं। यहाँ बडीको लेबल परिवर्तन गरौँ। अपरेशन्स कोलम भित्रको एडिट बटनमा क्लिक गरौँ। लेबल फिल्डमा टाइप गरौँ युजर ग्रुप डिस्क्रिप्सन र तलको सेभ सेटिङ्स बटनमा क्लिक गरौँ। हामी माथिको कार्य सफल भएको हरियो सन्देश देख्न सक्छौं। यो कन्टेन्ट टाइपमा हामी 5 फिल्डहरु मात्र सेट गर्ने छौं। हामीले पहिले नै एउटा फिल्ड सृजना गरेका छौं। अब अर्को एउटा सृजना हेरौं। एड फिल्ड बटनमा क्लिक गरौँ। अहिले हामी Reuse an existing field drop down click गर्नेछौं। यहाँ link field event website field रहेको याद गरौँ, किनभने हामीले पहिले नै यसलाई इभेन्ट वेबसाइट नाम दिएका छौं। ड्रुपल डेटाबेसमा एउटा फिल्ड पुनर्प्रयोग गर्नाले एउटा टेबल पुनर्प्रयोग गर्न दिन्छ। यसमा एकै फिल्डको लागि भिन्न सेटिङहरु गर्नुपर्छ। अहिलेको एउटा नयाँ फिल्ड राख्न सान्दर्भिक देखिन्छ। Add a new field drop डाउनमा लिंक फिल्ड टाइपमा क्लिक गरौँ। लेबलमा ग्रुप वेबसाइट टाइप गरौँ। सेभ एन्ड कन्टिन्यू अनि सेभ फिल्ड सेटिङ्स क्लिक गरौँ। यो पटक हामी एक्सटर्नल लिंक्स ओन्ली छान्ने छौं, किनभने ड्रुपलभिलमा अहिलेसम्म कुनै पनि युजरको पेज छैन। तलको सेभ सेटिङ्स बटनमा क्लिक गरौँ अनि एड फिल्ड क्लिक गरौँ।
यो पटक हामी व्यक्तिको नाममा एउटा टेक्स्ट फिल्ड प्रयोग गर्नेछौं। Add a new field drop डाउनमा क्लिक गरौँ अनि फिल्ड टाइप टेक्स्ट प्लेन छानौं। हामी लेबललाई ग्रुप कन्ट्याक्ट भन्छौं। सेभ एन्ड कन्टिन्यू अनि सेभ फिल्ड सेटिङ्स क्लिक गरौँ अनि तलको सेभ सेटिङ्स क्लिक गरौँ। पुनः एकपटक एड फिल्ड बटनमा क्लिक गरौँ। यो पटक ड्रप डाउनमा इमेल फिल्ड छानौं। हामी लेबलको नाम कन्ट्याक्ट इमेल दिनेछौं अनि सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गरौँ। अलाउड नम्बर अफ भ्याल्युज हामीलाई एउटा मात्र चाहिन्छ। सेभ फिल्ड सेटिङ्समा क्लिक गरौँ। यहाँ अन्य कुनै सेटिङहरु रहेको छैन, त्यसैले हामी तलको सेभ सेटिङ्स बटन क्लिक गर्नेछौं। पुनः एकपटक एड फिल्ड बटनमा क्लिक गरौँ। यो पटक फिल्ड टाइप ड्रप डाउनमा लिस्ट टेक्स्ट विकल्प क्लिक गरौँ। लेबल फिल्डमा हामी ग्रुप एक्सपिरियन्स टाइप गर्नेछौं र सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गरौँ। फिल्ड टाइपको बारेमा ध्यान दिनुपर्ने कुरा भनेको यो सन्देशमा दिइएको छ। These settings impact the way the data is stored in the database and cannot be changed once data has been created. यो योजना बनाउन जोड दिनुपर्ने कारणहरु मध्ये एक हो। यहाँ हाम्रो मानहरु थपौं: बिगिनर, इन्टरमिडिएट, एडभान्स्ड र एक्सपर्ट। हाम्रो युजर ग्रुपमा यी एक भन्दा बढी मानहरु सजिलै हुन सक्छन्। अलाउड नम्बर अफ भ्याल्युजलाई लिमिटेड बाट अनलिमिटेड मा बदलौं। सेभ फिल्ड सेटिङ्स क्लिक गरौँ। सेभ सेटिङ्स क्लिक गरौँ। यहाँ हामीले थप एउटा फिल्ड एन्टिटी रेफरेन्स फिल्ड थप्नुपर्छ। अब हामी एन्टिटी रेफरेन्स के हो र यो कसरी सृजना गरिन्छ सिक्नेछौं। हाम्रो वेबसाइटमा गर्न सक्ने एउटा काम भनेको मानौं इभेन्ट्स युजर ग्रुप्स ले प्रायोजन गर्न सक्छन् र युजर ग्रुप्सले इभेन्ट्स प्रायोजन गर्न सक्छन्। कुनै पनि वेबसाइटमा दुई सामग्रीहरु सँगै लिंक गर्नु सामान्य कुरा हो। इभेन्ट्सहरु युजर ग्रुपले प्रायोजन गर्छन्, त्यसैले हामी युजर ग्रुपको जानकारी प्रत्येक कार्यक्रममा उपलब्ध गराउनेछौं। अब यो सेट गरौँ। एड फिल्ड क्लिक गरौँ। यदि तपाईसँग डेटाबेसको ज्ञान छ भने तपाई यो डेटाको मेनी टु मेनी रिलेशनशिप चिन्नुहुनेछ। Add a new field drop डाउनमा क्लिक गरौँ। यो पटक रेफरेन्स भित्रको कन्टेन्ट क्लिक गरौँ। लेबल फिल्डमा हामी इभेन्ट्स स्पोन्सर्ड टाइप गर्नेछौं र save and continue button click गरौँ। अब हामीसँग type of item to reference छान्न भनिन्छ। यहाँ धेरै विकल्पहरु भएको देख्न सकिन्छ। हामी यसलाई एकदम सरल राख्नेछौं। कन्टेन्ट छानौं। अलाउड नम्बर अफ भ्याल्युज मा अनलिमिटेड छानौं। सेभ फिल्ड सेटिङ्स क्लिक गरौँ। यहाँ सेटिङ्स पेजमा हामी कुन कन्टेन्ट टाइप्स युजर ग्रुप्सले रेफरेन्स गरेको छ भनी छान्न पाउँछौं। हामी इभेन्ट्स कन्टेन्ट टाइप रेफरेन्स गर्दैछौं। यहाँ हामीले एउटा कार्यक्रम थप्दा मैले इभेन्ट्स टाइटल टाइप गर्दै जाँदा इभेन्ट्स मात्र देखा पर्छ। त्यसैले यहाँ हामीले सही कन्टेन्ट टाइप छानेको पक्का गर्नुपर्छ। इभेन्ट्स छानौं र सेभ सेटिङ्स क्लिक गरौँ। अब हामीले हाम्रो इभेन्ट्स कन्टेन्ट टाइपमा पनि यस्तै गर्नुपर्ने हुन्छ। स्ट्रक्चरमा क्लिक गरौँ। ब्रेड क्रम्ब्स को कन्टेन्ट टाइप्समा क्लिक गरौँ अनि इभेन्ट्स कन्टेन्ट टाइपमा म्यानेज फिल्ड्स छानौं। एउटा फिल्ड थपौं। Add a new field drop डाउनमा कन्टेन्ट छानौं। लेबल फिल्डमा टाइप गरौँ event sponsors. Save and continue click गरौँ। अलाउड नम्बर अफ भ्याल्युज बदलौं, मानौं अनलिमिटेड छानौं। यो किनभने एक भन्दा बढी युजर ग्रुपले एउटा कार्यक्रम स्पोन्सर गर्न सक्छन्। अब सेभ फिल्ड सेटिङ्समा क्लिक गरौँ। अहिले रेफरेन्स टाइपमा युजर ग्रुप्स छानौं। यो किनभने इभेन्ट्स स्पोन्सर फिल्डमा युजर ग्रुप्सले रेफरेन्स गर्दैछौं।
सेभ सेटिङ्समा क्लिक गरौँ। अब यसले कन्टेन्ट टाइपहरुलाई एउटा मेनी टु मेनी रिलेशनशिपमा जोड्नेछ। यिनीहरु इभेन्ट स्पोन्सरहरु र कुन इभेन्ट कुन युजर ग्रुप्सले प्रायोजन गर्नेमा आधारित छ। यो सँगै हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले सिक्यौं युजर ग्रुप कन्टेन्ट टाइप सृजना गर्न, युजर ग्रुप फिल्डहरु थप्न र कन्टेन्ट टाइपहरु एन्टिटी रेफरेन्ससँग जोड्न। यो भिडियो एक्विया र ओएस ट्रेनिङबाट साभार गरी स्पोकन ट्युटोरियल प्रोजेक्ट IIT बम्बेले संशोधन गरेको हो। तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। कृपया डाउनलोड गरी हेर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले कार्यशालाहरु सञ्चालन गर्छ र प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT मानव संसाधन विकास मन्त्रालय र NVLI संस्कृति मन्त्रालय भारत सरकारको अनुदान रहेको छ। म मन्दिरा थापा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।